के भनाइ छ भने नि, स्पेसली मैले भन्ने गर्छु, बोकेर कसैले कसैलाई स्वर्ग लान सक्दैन। मेरो श्रीमतीलाई त उतै पर पुऱ्याउन सक्दैन, स्वर्ग धेरै टाढाको कुरा हो। सो that परमेश्वरलाई छान्नु चाहिँ मानिसको आफ्नो रुचिको कुरा हो, आफ्नो चोइसको कुरा हो। र संसारमा धेरै कुराहरू सुन्दर छन् when ever we choose. हामी बजारमा आफूले लाउने लुगा पनि कलर कलरको साइज साइजको चुज गर्छौँ, र यो चाहिँ स्वर्ग जाने कुरा हो। अनि what ever he choose, यो चाहिँ संसारको सबैभन्दा सुन्दर कुरा हो उसले छानेको चाहिँ। आमेन। यसकारण हामी चाहिँ एकदमै खुसी छौँ र
भिडियो नै बनाएर।
यो समयमा हामी उसको लागि ग्रहणको प्रार्थना गर्नेछौँ है। म सरल ग्रहणको प्रार्थना गराउँछु। यहाँबाट पास्टर प्रितम हुनुहुन्छ, रबिनजी हुनुहुन्छ, उहाँहरूले उहाँको लागि आशिषको प्रार्थना गर्नुहुन्छ। तपाईँहरूले पनि आशिषको प्रार्थना गर्नुहोस्। च्यालेन्ज चाहिँ के हो भने नि, it's not a big thing. कोही कोही बेलामा म चर्च जान्छु नि भन्नु चाहिँ ठुलो कुरा होइन। चर्च गइसकेपछि त्यो इन्सपायर्ड भएको जीवन जिउनु चाहिँ, उसको जीवनलाई देखेर अरूलाई ब्लेसिङ हुनु चाहिँ it's a very challenging. तर मलाई विश्वास छ जेनिसले चाहिँ त्यो गर्नु सक्छ। Because उसलाई मैले जब भेटेँ अनि उसँग कति धेरै कुराहरू मैले गर्नु पाएँ, ऊ हेर्दा जस्तो देखे पनि he is very intellectual, very honest, अनि he is very hard working, किनभने दाइसँग मिहिनेत गर्दैछ जेनिसले।
आमेन, आमेन।
अनि he is very good learning person, नयाँ कुराहरू सिक्नु मनपर्ने मानिस। अनि उसले धेरै कुराको रिसर्च गरेको छ। हामीलाई जस्तो लाग्छ हाम्रो छोराछोरीले केही पनि जानेको छैन, हाम्रो भाइ बहिनीले केही पनि जानेको छैन, it's fault है। उनीहरूले चाहिँ धेरै चिजहरू जानेको हुन्छ, तर त्यो सबै चिजहरूभन्दा पनि उत्तम उसले चाहिँ यीशु प्रभुको बारेमा जानेको छ। आमेन।
आमेन, आमेन।
ओके, मलाई टेक्नुहोस् जेनिस, म जे जे भन्छु त्यही त्यही दोहोऱ्याउनुहोस् है।
हवस्।
यहाँ अरूले सुनेन नि त।
हेलो।
ओके, महान प्रभु,
महान प्रभु,
तपाईँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद।
तपाईँले स्वर्ग बनाउनु भयो,
तपाईँले स्वर्ग बनाउनु भयो, पृथ्वी बनाउनु भयो
पृथ्वी बनाउनु भयो, अनि पृथ्वीको उत्तम सृष्टि
र पृथ्वीको उत्तम सृष्टि
तपाईँले मानिसलाई बनाउनु भयो।
तपाईँले मानिसलाई बनाउनु भयो।
मानिस पापी छ
मानिस पापी छन्
अनि पापको ज्याला मृत्यु हो,
र पापको ज्याला मृत्यु हो,
तर ख्रीष्ट येशूमा जसले विश्वास गर्छ त्यो अनन्त जीवन हो।
तर ख्रीष्ट येशूमा जसले विश्वास गर्छ त्यो अनन्त जीवन हो।
त्यो जो कोही व्यक्ति जसले ख्रीष्टलाई आफ्नो उद्धारकर्ता
त्यो जो कोही व्यक्ति जसले ख्रीष्टलाई आफ्नो उद्धारकर्ता भनी विश्वास गर्छ,
भनी विश्वास गर्छ, आफ्नो पापको लागि मारिनुभयो, गाडिनुभयो, आत्मलोकमा उत्रनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताइनुभयो
आफ्नो पापको लागि मारिनुभयो, गाडिनुभयो र आत्मा लोकमा उत्रनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताइनुभयो
भनी विश्वास गर्छ,
भनी विश्वास गर्छ,
त्यसको उद्धार छ।
त्यसको उद्धार छ।
प्रभु, म धन्यवाद दिन्छु।
प्रभु, म धन्यवाद दिन्छु।
म जेनिस, पुरा नाम भन,
म जेनिस अर्याल आजको दिनदेखि
आजको दिनदेखि तपाईँ ख्रीष्ट येशूलाई
तपाईँ ख्रीष्ट येशूलाई
मेरो प्राण आत्मा शरीर
मेरो प्राण आत्मा शरीर
हस्तान्तरण गर्छु।
हस्तान्तरण गर्छु।
मेरो जीवनलाई नयाँ तुल्याउनुहोस्।
मेरो जीवनलाई नयाँ तुल्याउनुहोस्।
धन्यवाद, तपाईँले मेरो लागि अनन्त जीवन राख्नुभएको छ।
धन्यवाद। तपाईँले मेरो लागि अनन्त जीवन राख्नुभएको छ।
धन्यवाद, मैले भोग्नुपर्ने सबै दुःख कष्टहरू तपाईँले भोगिदिनु भएको छ र मेरो लागि अनन्तको घर तयार भएको छ।
धन्यवाद। मैले भोग्नुपर्ने सबै दुःख कष्टहरू तपाईँले भोगिदिनु भएको छ र मेरो लागि अनन्तको घर तयार भएको छ।
निश्चय नै एक दिन जब म स्वर्गमा हुनेछु
निश्चय नै एक दिन जब म स्वर्गमा हुनेछु
अनि सधैँ तपाईँसँग हुनेछु।
अनि सधैँ तपाईँसँग हुनेछु।
प्रभु, मलाई सहायता गर्नुहोस्।
प्रभु, मलाई सहायता गर्नुहोस्।
मेरो सोचाइमा, मेरो मन मस्तिष्कमा, मेरो जीवन भित्रैदेखि म नयाँ भएर जिउन सकौँ।
मेरो सोचाइमा, मेरो मन मस्तिष्कमा, मेरो जीवन भित्रैदेखि म नयाँ भएर जिउन सकौँ।
येशू प्रभुको नाउँमा आमेन।
येशू प्रभुको नाममा आमेन।
आमेन।
ओके, ताली बजाइदिनु।